दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता ढंगाली तारा समर्पणको र फेरि पनि म उपस्थित भइसकेको छु। आज पनि एकजना सर्जकका रचनाहरू लिएर र हेरेर सुनेर अन्तसम्म video like, share, comment, subscribe र सरसल्लाह सुझाव आदि दिन नबिर्सनुहोला र आफ्ना साथीहरूमा सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको बसाइमा हुनुहुन्छ धिरज भट्ट सरोवर अत्तरिया कैलालीबाट। उहाँका केही गजलहरू छन्। पहिलो गजल छ उहाँको यस्तो: प्रतिस्पर्धामा मलाई छान्ने आफ्नाहरू थिए, प्रतिस्पर्धामा मलाई छान्ने आफ्नाहरू थिए र सफलतामा खुट्टा तान्ने आफ्नाहरू थिए। प्रतिस्पर्धामा मलाई छान्ने आफ्नाहरू थिए र सफलतामा खुट्टा तान्ने आफ्नाहरू थिए। तन मन र सर्वस्वसँग खेलेर गिराए उनले, तन मन र सर्वस्वसँग खेलेर गिराए उनैले, भिरमाथिबाट ढुङ्गा हान्ने आफन्तहरू थिए, भिरमाथिबाट ढुङ्गा हान्ने आफन्तहरू थिए। प्रतिस्पर्धामा मलाई छान्ने आफन्तहरू थिए। डिग्रीको प्रमाणले जिन्दगीमा फेल भएर, डिग्रीको प्रमाणले जिन्दगीमा फेल भएर र त मैले भन्दा बढी जान्ने आफ्नाहरू थिए। प्रतिस्पर्धामा मलाई छान्ने आफ्नाहरू थिए। यो दिलमा पत्थरको प्रभाव परेको नभएर, यो दिलमा पत्थरको प्रभाव परेको नभएर, यो दिलमा पत्थरको प्रभाव परेको नभएर मलाई कायर सरह ठान्ने आफ्नाहरू थिए। प्रतिस्पर्धामा मलाई छान्ने आफ्नाहरू थिए र सफलतामा खुट्टा तान्ने आफ्नाहरू थिए। मुसाको सामुन्ने बिरालोको सिप नलागेपछि, मुसाका सामुन्ने बिरालोको सिप नलागेपछि, मुसाको सामुन्ने बिरालोको सिप नलागेपछि, अन्तिम शेर मुसाको सामुन्ने बिरालोको सिप नलागेपछि मेरा दुश्मनले भनेको मान्ने आफ्नाहरू थिए। मेरा दुश्मनले भनेको मान्ने आफ्नाहरू थिए। प्रतिस्पर्धामा मलाई छान्ने आफ्नाहरू थिए र सफलतामा खुट्टा तान्ने आफ्नाहरू थिए र सफलतामा खुट्टा तान्ने आफ्नाहरू थिए। धन्यवाद दिन चाहन्छु। धिरज भट्ट सरोवर हुनुहुन्छ अत्तरिया कैलालीबाट। आजको बसाइमा उहाँका गजलहरू छन् र अर्को गजल उहाँको: आफ्नै खुट्टोमा बन्चरो हानियो गल्ती गरिएछ, आफ्नै खुट्टोमा बन्चरो हानियो गल्ती गरिएछ र बैमानीलाई आफ्नो ठानियो गल्ती गरिएछ, र बैमानीलाई आफ्नो ठानियो गल्ती गरिएछ। पिठ्यौबाटै धारिलो छुरी रोपी जाने धोकेबाजले, पिठ्यौबाटै धारिलो छुरी रोपी जाने धोकेबाजले भनेका जति सबै कुरा मानियो गल्ती गरिएछ, आफ्नै खुट्टामा बन्चरो हानियो गल्ती गरिएछ। लुगा कपडा खोलेर प्रेम गर्नेहरूको जमानामा, लुगा कपडा खोलेर प्रेम गर्नेहरूको जमानामा दिल खोलेर प्रेम गर्न जानियो गल्ती गरिएछ, आफ्नै खुट्टामा बन्चरो हानियो गल्ती गरिएछ। सारा ध्यान लगाएर खुब मेहनत गरियो जस्तो, सारा ध्यान लगाएर खुब मेहनत गरियो जस्तो भालुको अघि पुराण बखानियो गल्ती गरिएछ, आफ्नै खुट्टोमा बन्चरो हानियो गल्ती गरिएछ। हैसियत बिर्सिएर औकात बिर्सिएर प्रेम गरियो, अन्तिम शेर हैसियत बिर्सिएर औकात बिर्सिएर प्रेम गरियो, लाखौं लाखमा उसलाई छानियो गल्ती गरिएछ, आफ्नै खुट्टामा बन्चरो हानियो गल्ती गरिएछ र बैमानीलाई आफ्नो ठानियो गल्ती गरिएछ, र बैमानीलाई आफ्नो ठानियो गल्ती गरिएछ। सुन्दर गजलको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँको अर्को गजल: जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ, जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ, सपना सबै आँखामा लक्षण शरीरमा हुन्छ, जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ। भित्र भित्रै आँसुको सागर बगिरहेको बेला, भित्र भित्रै आँसुको सागर बगिरहेको बेला देखावटी मुस्कानहरू मात्र तस्बिरमा हुन्छ, जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ। ढुङ्गा ढोग्नु पर्दैन जन्म दिने बा आमा हेर्नुहोस्, ढुङ्गा ढोग्नु पर्दैन जन्म दिने बा आमा हेर्नुहोस्, मलाई लाग्दैन कि भगवान मन्दिरमा हुन्छ। ढुङ्गा ढोग्नु पर्दैन जन्म दिने बा आमा हेर्नुहोस्, मलाई लाग्दैन कि भगवान मन्दिरमा हुन्छ, जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ। मेहनत बिना कसैको अस्तित्व सम्भव छैन, मेहनत बिना कसैको अस्तित्व सम्भव छैन, तपाईलाई लाग्छ पृथ्वी पनि स्थिरमा हुन्छ, जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ।
तबसम्म यो समाजमा मालिक पैदा हुँदैनन्, तबसम्म यो समाजमा मालिक पैदा हुँदैनन्। अन्तिम शेर, तबसम्म यो समाजमा मालिक पैदा हुँदैनन् जबसम्म शिक्षाको महत्व जागिरमा हुन्छ। जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ, जो कोही देखिन्छ यहाँ दुःख पीरमा हुन्छ। सपना सबै आँखामा लक्षण शरीरमा हुन्छ, सपना सबै आँखामा लक्षण शरीरमा हुन्छ। धन्यवाद सुन्दर गजलको लागि। र धिरज भट्ट सरोवर हुनुहुन्छ अत्तरिया कैलालीबाट। उहाँको आजको बसाइमा चौथो एवं अन्तिम गजल। परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनुपर्छ? परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनुपर्छ? कसलाई अपनाउनु पर्छ अनि कसलाई बिर्सनु पर्छ? परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनु पर्छ? कसलाई अपनाउनु पर्छ अनि कसलाई बिर्सिनु पर्छ? तपाईको तरिकाले नै सम्झाइदिनुहोस् नेताज्यू, तपाईको तरिकाले नै सम्झाइदिनुहोस् नेताज्यू। डिग्री पास गरेको युवाले किन खाडीमा भौतारिनु पर्छ? परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनु पर्छ? यदि यसो गरेपछि दुश्मनी रहला कि नरहला महोदय? यदि यसो गरेपछि दुश्मनी रहला कि नरहला महोदय? अब उपहारमा मैले दुश्मनलाई नै तरवार सुम्पिनु पर्छ। परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनुपर्छ? बिमारी आमालाई रगत दिन नसक्ने छोराले भन्दै थियो, बिमारी आमालाई रगत दिन नसक्ने छोराले भन्दै थियो, प्रेमिकालाई प्रेमको उदाहरणमा मुटु झिकेर दिनुपर्छ। परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनुपर्छ? हो म साँच्चीकै चप्पल हुँ यार, मेरो औकात कहाँ छ र? हो म साँच्चीकै चप्पल हुँ यार, मेरो औकात कहाँ छ र? त्यसकारण मैले पटक पटक दबिनुपर्छ, कुल्चिनुपर्छ। घर परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनुपर्छ? त्यतिखेर आफ्ना पनि सलाई उपहार दिएर आउँछन्। अन्तिम शेर, त्यतिखेर आफ्ना पनि सलाई उपहार दिएर आउँछन्, त्यतिखेर आफ्ना पनि सलाई उपहार दिन आउँछन्। संयोग जुन बेलामा मट्टी तेलको तलाउमा पौडिनुपर्छ। परिवार ठुलो कि प्रेमिका कसको पक्षमा उभिनुपर्छ? कसलाई अपनाउनु पर्छ अनि कसलाई बिर्सिनुपर्छ? कसलाई अपनाउनु पर्छ अनि कसलाई बिर्सिनुपर्छ? सुन्दर सुन्दर गजलहरूका लागि धिरज भट्ट सरोवर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्तरिया कैलालीबाट हुनुहुन्थ्यो र धिरज भट्ट सरोवर, ठेगाना अत्तरिया कैलाली, हाल काठमाडौँ, पेसा विद्यार्थी, बेरोजगारी, रुचि साहित्य भन्नुभएको छ। यहाँलाई यहाँको साहित्यिक कलमले प्रगतिको सफलताको शिखर चुमोस् यही शुभकामनासँगै यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई पनि आभार कृतज्ञता अर्पण गर्दै व्यक्त गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण अर्को बसाइसम्मलाई या अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई छुटिन चाहन्छु र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही आग्रहका साथै जदौ भन्न चाहन्छु, आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। धन्यवाद।